कि जीवनको हरेक मोमेन्ट्स र हरेक पललाई आफूले रमाइलो गर्दै हिँड्नुहोस्। के थाहा जीवनमा कुन बेला के हुन सक्छ है, केही कसैलाई थाहा छ त केही कसैलाई थाहा छैन। सो त्यस्तै गरी अब नाम सुनेर नै सबै मान्छेहरू एकदम डराउँछ हैन, एकदम भयानक डरलाग्दो एकदम समस्या भनेको सुनेकै हामीले छौँ क्यान्सर है। सो आज हामी पढ्छौँ के हुन्छ भन्दाखेरि क्यान्सर भनेको के हो त, के कस्तो प्रकारको क्यान्सरहरू हुन्छ। सो क्यान्सर भइसक्यो मान्छेलाई कसरी डायग्नोसिस गरेर हैन, कसरी के कस्तो विधिबाट उपचार गरिन्छ र हाम्रो यो वर्ल्डमा मेल र फिमेलमा सबभन्दा धेरै के कस्तो क्यान्सरहरू भइरहेको छ र बच्चामा हुने क्यान्सर कस्तो हो र वर्ल्डमा के कस्तो देखिरहेको हुन्छ है। सो क्यान्सरले गर्दा के हुन्छ भन्दाखेरि लाखौँ मान्छेहरू मरिरहेको छ अहिले यो देश विदेशमा। के हुन्छ भन्दाखेरि डेली लाखौँ मान्छेहरू के हुन्छ भन्दाखेरि चिन्तीले डिप्रेसनले मरिरहेको हुन्छ। सो फर्स्टमा बुझौँ हामीले क्यान्सर भनेको के हो है। सो मजाले नोट, सानो सानो नोट बनाएर एकदम स्पेसिफिक र सिम्पल भाषामा बनाएर ल्याइदिएको छु। मजाहरूले सबैजना लेख्नुहोला र आफूले लेखेको नोटहरू ध्यान दिएर पढ्नुहोला र एक्जाममा जुन चाहिँ बायोलोजीको one of the very important topics हो है। सो र कमन इन्ट्रान्समा पनि धेरै सोधिरहेको हुन्छ यसमा। सो क्यान्सर भनेको के हो त, फर्स्टमा यो चाहिँ थाहा पाउनु पर्यो। So what do you mean by cancer, कसैलाई थाहा छ? क्यान्सर भनेको त हामीले सुनिरहेकै हुन्छ। सो के भन्छौँ क्यान्सरको अर्को नाम भनेको यसलाई के भन्छ भन्दाखेरि ट्युमर अथवा नियोप्लाज्माको रूप पनि हामीले दिन्छौँ है। ट्युमर र नियोप्लाज्मा भनेर पनि कतै भनिरहेको देखिन्छौँ। सो केलाई क्यान्सर भनिन्छ? It is a condition in which abnormal growth of cells occur in our body that cause that destroy surrounding tissue. So यसलाई हामीले के बुझ्न सक्छौँ भन्दाखेरि क्यान्सर, ट्युमर अथवा नियोप्लाज्मा भनेको यस्तो कन्डिसन हो जसमा के हुन्छ भन्दाखेरि हाम्रो बडीमा नर्मल जति सेलहरू हुन्छ नि, नर्मल सेल के हुन्छ भन्दाखेरि कसैको हात खुट्टाहरू सानो काटियो भने के हुन्छ भन्दाखेरि नर्मल त्यो यदि यो हातमा हामीले कतै कट लाग्यो भने के हुन्छ भन्दाखेरि यो हातमा कट लाग्यो भने के हुन्छ भन्दाखेरि त्यहाँ बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि नयाँ सेलहरू भोलिदेखि नै पर्सिदेखि 2 4 5 दिनदेखि के हुन्छ भन्दाखेरि बन्न सुरु भइहाल्छ। तर के हुन्छ भन्दाखेरि बन्ने प्रोसेसमा के हुन्छ भन्दाखेरि एबनर्मल ग्रोथ अफ सेल भइदिन्छ कि चाहिने भन्दा पनि एकदम धेरै हैन, 10,000 20,000 के हुन्छ भन्दाखेरि यो बडीमा एउटा सानो कट लागेको थियो रे यहाँ के हुन्छ भन्दाखेरि यसरी सेलहरू बन्दै गइरहेछ, सेलहरू बनेको बनेको छ हैन। So abnormal growth of cell भइरहेको छ भने in our body which destroy the surrounding tissue, यानि नजिक भएको अरू सेल्स र टिस्युहरूलाई पनि डिस्टर्बेन्स गर्छ, उनीहरूले राम्रोसँग बस्न दिँदैन, उनीहरूको नर्मल सेल्स फङ्सन्सलाई पनि उसले प्रोपर रूपमा मेन्टेन गर्न दिँदैन, यानि फङ्सन गर्न दिँदैन। That is called as cancer हैन। So normal body normal growth of cell भन्दा के हुन्छ भन्दाखेरि एबनर्मल हुने चाहिनु भन्दा पनि धेरै भइदिन्छ भन्दाखेरि त्यो हामीले रूपले त्यो कन्डिसनलाई हामीले के भन्छौँ त क्यान्सर है। सो क्यान्सरले गर्दा के हुन्छ भन्दाखेरि सराउन्डिङ टिस्युहरू नै के हुन्छ बिस्तारै बिस्तारै डिस्ट्रोय भइरहेको हुन्छ, एबनर्मल ग्रोथ अथवा एबनर्मल डिभिजन अफ सेल भइरहेको हुन्छ है। सो then after के पढौँ भन्दाखेरि the study of क्यान्सरलाई हामीले के भन्छौँ त भन्नुहोस् त। What do you mean by the study of cancer? The study of cancer is called as oncology है। अङ्कोलोजी भन्ने डिपार्टमेन्ट हामीले हस्पिटलमा जाँदाखेरि पनि हेरिरहेको हुन्छ। अङ्कोलोजी भन्ने डिपार्टमेन्ट यदि कतै सुन्नु भइरहेको छ भने के बुझ्नु भन्दाखेरि that is the OPD of the हस्पिटलमा पनि त्यो के को डिपार्टमेन्ट हो, क्यान्सरको डिपार्टमेन्ट हो भनेर बुझ्नु होला है। सो क्यान्सरलाई गराउने भनेको के कस्तो के हो त? कार्सिनोजेन। कार्सिनोजेन भनेको एउटा यस्तो फ्याक्टर हो that causes cancer, factor that causes cancer. Cancer गराउने एउटा फ्याक्टर हो के हुन्छ भन्दाखेरि कार्सिनोजेन। यो कार्सिनोजेन भन्दाखेरि प्राय कहाँ हुन्छ भन्दाखेरि जहाँ कार्बनको मात्रा एकदम धेरै छ। सो के धेरै जसो कहाँ पाइन्छ भन्दाखेरि जस्तै हामीले डढेको खानेकुराहरू धेरै खाने, डढेको खानेकुराहरू खरानीहरूमा त्यसमा के हुन्छ भन्दाखेरि कार्सिनोजेन धेरै पाइन्छ। सो त्यही भएर डढेको धेरै खानेकुराहरू खानु हुँदैन। किन खानु हुँदैन भन्दाखेरि त्यसमा एकदम एक्सेसिभ मात्रामा कार्बन यानि कार्सिनोजेन भन्ने फ्याक्टर पाइन्छ, जुन कार्सिनोजेन के हुन्छ भन्दाखेरि हाम्रो बडीले नर्मल रूपमा पचाउन एकदम गाह्रो हुन्छ। सो which may cause कहिलेकाहीँ त्यो एबनर्मल भएर के हुन्छ भन्दाखेरि क्यान्सर गराउने समस्या पनि हुनसक्छ। त्यही भएर धेरै डढेको मासु, पोलेको मासुहरू, मकैहरू धेरै नखानु भन्नुको कारण पनि के हो, किनभने त्यसमा जति पनि कालो कालो हामीले हेर्छौँ नि, त्यो कालो कालोमा के हुन्छ भन्दाखेरि कार्सिनोजेन हुन्छ। त्यो कार्सिनोजेनले गर्दा के हुन्छ भन्दाखेरि यो यस्तो एउटा फ्याक्टर हो जसले गर्दा के हुन्छ भन्दाखेरि क्यान्सर भइरहेको हामीले देख्छौँ है। Factor that causes the cancer, बुझ्नुभयो। जस्तै एचआइभीमा के हुन्छ भन्दाखेरि एचआइभी ह्युमन इम्युन डिफिसियन्सी भाइरसलाई ह्युमन इम्युन डिफिसियन्सी भाइरस यानि एचआइभी रोगमा के हुन्छ भन्दाखेरि यसमा भएको एबनर्मल सेलले के गर्छ भन्दाखेरि एबनर्मल सेलहरूले के गर्छ भन्दाखेरि हाम्रो बडीमा भएको हेल्पर टी सेललाई है, यहाँ चाहिँ हेल्पर टी सेल्स है, हेल्पर टी सेल्सको काम के हो भन्दाखेरि हाम्रो बडीमा यानि डिफेन्स मेकानिजमलाई एक्टिभेट गर्नु, यानि नेचुरल इम्युनिटी पावरलाई के गर्छ भन्दाखेरि यसले बचाएर राखिरहेको हुन्छ। कुनै पनि भाइरस अथवा ब्याक्टेरिया हाम्रो बडीमा छिर्न बित्तिकै के गर्छ भन्दाखेरि हेल्पर टी सेल्सले के गर्छ भन्दाखेरि होइन त्योसँग लडेर फाइट एगेन्स्ट गरेर त्यसलाई बचाउनुपर्छ, इन्फेक्सन हुन दिनु हुँदैन। सो यो एबनर्मल ग्रोथ अफ एचआइभी सेल्सले के गर्छ भन्दाखेरि यही हाम्रो हेल्पर टी सेल्सलाई के गर्छ भन्दाखेरि उसले मार्ने काम गर्छ, किल गर्ने काम गर्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि which result the loss of, जसले गर्दा के हुन्छ भन्दाखेरि loss of natural defence mechanism हाम्रो के हुन्छ भन्दाखेरि हराउँछ। के हराउँछ त? नेचुरल डिफेन्स मेकानिजम, यानि हाम्रो बडीले जति पनि रोगसँग लड्ने क्षमता हुन्छ नि त्यो चाहिँ गर्न सक्ने क्षमता उसको क्यापासिटी के भइदिन्छ, घट्दै जान्छ। किन घट्छ भन्दाखेरि हेल्पर टी सेल्सको मात्रा यानि यो एचआइभी भाइरसले के गर्छ भन्दाखेरि मार्दै जान्छ, अनि त्यो भाइरसले मार्न बित्तिकै यसको मात्रा घट्दै जान्छ, अनि natural defence mechanism against the डिजिजबाट हाम्रो लड्ने जति पनि क्षमता हुन्छ त्यो घट्दै जान्छ। अनि मान्छे के हुन्छ भन्दाखेरि एचआइभीबाट भएको मान्छेहरूलाई धेरै समस्याहरू छन्, रोगप्रति मल्टिपल्स रोगहरू लाग्ने होइन, डिजिजै डिजिज लाग्ने, एउटा सानो कट लाग्दा पनि 2 महिना 6 महिना 10 महिना लाग्ने, घाउ निको नहुने, त्यस्तो समस्याहरू हामीले देखेको पनि छौँ। यति कुराहरू बुझ्नु पर्यो है। सो अब चाहिँ बेसिक कुराहरू मैले मेट्दै जाउँ। अब के पढौँ भन्दाखेरि what are the types of cancer, क्यान्सरको के कस्तो टाइप्स हो। सो टाइप्स अफ क्यान्सरमा पढौँ, डिफ्रेन्ट टाइप्स अफ क्यान्सर हामीले पढ्छौँ। The first one is called as the benign cancer, BENIGN, benign. अर्को म्यालिग्नेन्ट है, MALIGNANT। So फर्स्टमा तपाईँहरूले लेख्नु, त्यसपछि नोट बनाएर लेख्नु होला, it will be very helpful है। आफूले बनाएको नोट के हुन्छ भन्दाखेरि लाइफ लङ र धेरै सजिलो हुन्छ नि त। अब लेख्नु त बिनाइगन क्यान्सर भनेको कस्तो क्यान्सरलाई हामीले बनायो, it is a के हुन्छ भन्दाखेरि स्लो ग्रोइङ क्यान्सर है, एकदम बिस्तारो ग्रो भइरहेको हुन्छ। अर्को के भइदिन्छ भन्दाखेरि फास्ट ग्रोइङ। सो म्यालिग्नेन्ट भनेको यो क्यान्सरस सेल हो हैन, क्यान्सरस, यो भनेको बिनाइगन भनेको नन क्यान्सरस है, नन क्यान्सरस सेलले गर्दा यो चाहिँ क्यान्सरस सेलहरू यसमा हुँदैन, यो एकदम स्लोली ग्रोइङ हुन्छ बिनाइगन। फास्ट म्यालिग्नेन्ट क्यान्सर भनेको क्यान्सर भएको सेलहरू एकदम फास्ट ग्रो भइरहेको हुन्छ है। सो यो चाहिँ थाहा पाउनु पर्यो। यो भनेको वेल अर्गनाइज हुन्छ, यो हाम्रो बडीको कुनै स्पेसल पार्टमा के हुन्छ भन्दाखेरि यसरी एकै ठाउँमा यसरी भएर बसिरहेको हुन्छ। वेल अर्गनाइज भनेको एउटा स्पेसिफिक पार्टमा यो यसको स्पेसिफिक लोकेसनमा हुन्छ, तर के हुन्छ भन्दाखेरि यो पुरै डिसअर्गनाइज हुन्छ, डिसअर्गनाइज्ड म्यानरमा। यो म्यालिग्नेन्ट ट्युमर्स भन्छौँ हामीले, क्यान्सर भन्दा पनि ट्युमर्स भनौँ, malignant and non malignant tumours. Tumours भनेको एबनर्मल ग्रोथ है, यसलाई क्यान्सर नभनौँ। Benign tumour and malignant tumour होइन, क्यान्सरको एउटा टाइपै हो होइन। यसमा नन क्यान्सर सेलहरू हुन्छ, यसमा डिसअर्गनाइज हुन्छ, यसमा डिसअर्गनाइज सेलको ग्रोथ हुन्छ। सो के भइदिन्छ भन्दाखेरि यहाँ एउटा सेलको ग्रोथ एबनर्मल रूपमा सेल ग्रोथ भइरहेको हुन्छ, कहिले यहाँ भइदिन्छ, कहिले यो पार्टमा भइदिन्छ एबनर्मल, कहिले यहाँ भइदिन्छ, कहिले यता भइदिन्छ, जहाँसुकै पनि भइदिन्छ कि एबनर्मल सेल ग्रोथ भइदिइरहेको हुन्छ। अर्को के हुन्छ भन्दाखेरि यो do not spread to other side, do not spread to other sites है। अरू साइट्सहरूमा के हुन्छ भन्दाखेरि यो फैलिने प्रोसेस चाहिँ यसको एकदमै कम मात्रा हुन्छ, हुँदै हुँदैन। तर के हुन्छ भन्दाखेरि यो क्यान्सरस सेल्स भएको म्यालिग्नेन्ट ट्युमर के हुन्छ भन्दाखेरि it spread very fast, spread to other sites है। यो एक ठाउँबाट अर्को ठाउँमा के हुन्छ भन्दाखेरि एकदम फास्ट तरिकाले के हुन्छ भन्दाखेरि यो बढिरहेको हुन्छ। जस्तै यो पहिला यो एउटा खुट्टाको एउटा यो हातको एक ठाउँमा भयो भने के हुन्छ भन्दाखेरि अर्को ठाउँमा फेसमा हेर्न सक्छ, बडीमा हेर्न सक्छ, यो सोल्डरमा हेर्न सक्छ, जहाँ पनि के हुन्छ भन्दाखेरि यो चाहिँ रिपिट हुन सक्छ। फैलिन चाहिँ एकदमै यो फास्ट हुन्छ, यो चाहिँ फैलिँदैन है। सो यो कुरा पनि थाहा पाइराख्नुपर्छ। It causes serious problem, तर यसले के गर्छ भन्दाखेरि सिरियस प्रब्लमहरू एराइज गर्न सक्छ। बिस्तारै ग्रोथ भयो भने के हुन्छ भन्दाखेरि यो ग्रोथ हुँदा हुँदै के हुन्छ भन्दाखेरि it restrict the blood flow, यानि स्पेसिफिक जुन जे भागमा हुन्छ नि एकै ठाउँमा यो हुँदै गयो के, एकै ठाउँमा हुँदा हुँदा के भइदिन्छ त भन्दा it restrict the blood flow, यानि त्यो ठाउँमा ब्लड फ्लो चाहिँ मजाले हुन सक्दैन। सो यो के भइदिन्छ, सिरियस प्रब्लम हुन्छ। यो के हुन्छ भन्दाखेरि जतासुकै भइरहेको हुन्छ जताततै। सो यसमा it causes less problem, यो के हुन्छ भन्दाखेरि अरूभन्दा पनि अलिक कमै प्रब्लमहरू क्रिएट गरेको हुन्छ। रेस्ट्रिक्ट ब्लड फ्लोको रेस्ट्रिक्सन एकदम यहाँ के हुन्छ भन्दाखेरि कमै हुन्छ है। सो डेन्जर भनेको यही यो पनि हो, योभन्दा पनि यो चाहिँ हुन्छ। यसले सिरियस प्रब्लम राइज गर्न सक्छ, यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि अलिक टाइम लाग्न सक्छ। अरू त्यसपछि on the basis of origination, यो चाहिँ थाहा पाउनु पऱ्यो। स्लो ग्रोइङ हुन्छ, क्यान्सर सेल भनेको क्यान्सर चाहिँ म्यालिग्नेन्ट भनेको क्यान्सर सेल हो, यो एकदम फास्ट हुन्छ। वेल अर्गनाइज भनेको एउटा स्पेसिफिक लोकेसनमा हुन्छ, यो के हुन्छ भन्दाखेरि जतासुकै पनि भइदिन्छ। यो के हुन्छ भन्दाखेरि कतै पनि एरपिड भएको हुँदैन। यो के हुन्छ भन्दाखेरि कतै पनि एक ठाउँबाट अर्को ठाउँमा प्रायः फैलिँदैन, यो के हुन्छ भन्दाखेरि फैलेको फैले गर्छ है। सो यो चाहिँ थाहा पाउनु पर्यो। अर्को भनेको it cause a serious problem, न बिनाइकनले के गर्छ भन्दाखेरि एकै ठाउँमा ट्युमरहरू एकदम एबनर्मल ग्रोथ गरेर त्यहाँको ब्लड फ्लोहरूलाई नै के भइदिन्छ, ब्लक गराइदिन सक्छ। तर यसमा के हुन्छ भन्दाखेरि त्यस्तो प्रब्लमहरू अलिक कमै देखेको हामीले पाइन्छौँ। Then after अर्को ओरिजिनेसनको आधारमा यानि उत्पत्तिको आधारमा कहाँ कहाँबाट उत्पत्ति हुन सक्छ त, त्यसको आधारमा के हुन्छ भन्दाखेरि carcinoma, the first one is पढौँ कार्सिनोमा। सो कार्सिनोमा भनेको के हो त, सबैले एकचोटि भन्नुहोस् त, ट्राई गर्नुहोस् त। यस्तो tumors derived from epithelial cells of our body, यानि प्रायः के हुन्छ भन्दाखेरि स्किन सेल्समा भएको इपिथेलियल सेल्स हुन्छ नि, त्यो इपिथेलियल सेल्सबाट यदि डिराइभ भइरहेको छ भने त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि that is called carcinoma. Carcinoma भनेको फर इक्जाम्पल के कस्तोलाई हामीले कार्सिनोमा भन्छौँ त, जस्तै स्किनको क्यान्सर भयो हैन, त्यसपछि पेटको क्यान्सर भयो, ग्यास्ट्रिकको क्यान्सर भयो, अरू लङ्सको क्यान्सरहरू भयो, यस्ता क्यान्सरहरूलाई हामीले के भन्छौँ त कार्सिनोमाको रूपमा हामीले हेर्न सक्छौँ है। अरू के के क्यान्सर हुन्छ, सर्भिकल क्यान्सर भयो, पाठ्यघरको क्यान्सर है। त्यसमा के हुन्छ भन्दाखेरि सर्भिकल क्यान्सर यो सबैमा के हुन्छ भन्दाखेरि भित्र भएको स्किनको क्यान्सरमा स्किनको लेयरहरूमा के हुन्छ भन्दाखेरि इपिथेलियल सेल्सहरू हुन्छ, त्यही इपिथेलियल सेल्सको लाइनिङहरूबाट नै डिराइभ भएको छ भने that is called carcinoma भनेर हामीले त्यो टाइप्समा राख्छौँ है। सो इक्जाममा सोधिरहेको हुन्छ स्किन क्यान्सर भनेको कुन क्यान्सर हो, so that is called as carcinoma cancer भनेर कार्सिनोमामा पर्छ। ट्युमर्स, यस्तो ट्युमर्स भनेको के हो त, एबनर्मल ग्रोथ अफ सेल हो के हैन। चाहिनुभन्दा के हुन्छ भन्दाखेरि सेल्सहरू के हुन्छ भन्दाखेरि एबनर्मल रूपमा ग्रोथ भइरहेछ भने that is called tumors. So यस्तो tumors which are derive from epithelial cell के हाम्रो बडीमा भएको सेल्सको लाइनिङहरू हुन्छ नि, जस्तै यो जिब्रीको भित्र भाग ओठको भित्रतिर के हुन्छ इपिथेलियल सेल्सहरूको लाइनिङ हुन्छ होइन, सबभन्दा सुपरफिसियल लेयरहरू, त्यसमा के हुन्छ भन्दाखेरि त्यस्तो सेलबाट डिराइभ भइरहेको छ भने that is called as carcinoma. यो चाहिँ इक्जाम्पलहरू पनि थाहा पाउनु पर्यो है। ग्यास्ट्रिक भनेको पेटको क्यान्सरहरू भयो, लङ्स भनेको हाम्रो फोक्सोको क्यान्सर, सर्भिकल भनेको फिमेलको पाठ्यघरको क्यान्सर भइ नै हाल्यो। Then after के पढौँ भन्दाखेरि सार्कोमा सार्कोमा भनेको कुन क्यान्सर हो? सार्कोमा भनेको यस्तो ट्युमर डिराइभ फ्रम, सार्कोमा भनेको tumors it is derive from, कहाँबाट डिराइभ भएको हुन्छ त? It is always derive from, कहाँबाट डिराइभ भएको हुन्छ? It is derive from the connective, soft connective टिस्युहरूबाट है, कनेक्टिभ टिस्यु सफ्ट बोन्सहरूबाट डिराइभ भएको हुन्छ हैन। सफ्ट बोन्स आइदर फ्याट अथवा मसल मांसपेशीहरूबाट के हुन्छ भन्दाखेरि डिराइभ भएको छ भने त्यस्ता सेल्सलाई हामीले के भन्छौँ? सार्कोमा भन्न सक्छौँ है। So it may develop in any part of the body भनेको सार्कोमा भनेको जहाँसुकै कि यो कनेक्टिभ टिस्यु र बोन्स र फ्याट मसल्स भनेको हाम्रो बडीको हरेक पार्टमा बोन्सहरू हड्डीहरू छ कि नै छैन, मांसपेशीहरू। So it may develop in any part of our body, it may develop हाम्रो बडीको जुनसुकै पार्टमा पनि यो डेभलप हुन सक्छ है। सो कुनै स्पेसिफिक पार्ट हुँदैन कि यहाँ हुन, it may develop in any part of our body, हाम्रो बडीको हरेक भागमा जहाँसुकै पनि हुनसक्छ भने that is called as, त्यसलाई हामीले के भन्छौँ? सार्कोमा है। सो इक्जाम्पल के कस्तो, इक्जाम्पलहरू के कस्तो हुन्छ होला सर त? क्यान्सर अफ the bones, हाम्रो हड्डीको क्यान्सर केमा पर्छ त? सार्कोमामा है। So then after carcinoma of cartilage, cartilage भनेको एउटा सफ्ट हड्डी हो क्या, जस्तै हाम्रो कानमा भएको यो कार्टिलेजहरू हुन्छ नि, इलास्टिक एकदम तन्किने खालको त्यो कार्टिलेज, जस्तै हाम्रो ट्र्याकियामा भएको सी सेप कार्टिलेजहरू हुन्छ नि, त्यस्तोमा अनि थ्रोटमा क्यान्सर होइन, धेरै प्रायः थ्रोट क्यान्सर त कमन भइसकेको हुन्छ। जो मान्छे धेरै बोलिरहेको हुन्छ, स्मोकिङ धेरै गर्छ भने त्यस्तो क्यान्सरहरू पनि थ्रोटमा धेरै बोल्ने, धेरै भाइब्रेसन हुने होइन, धेरै चिलाउने त्यस्तो मान्छेहरूलाई के हुन्छ भन्दाखेरि थ्रोटको क्यान्सर पनि भइरहेको हुन्छ, कार्टिलेज। र अर्को भनेको मांसपेशीको क्यान्सर, मसल्स क्यान्सर है। सो यो सबै के हुन्छ, यो सबै क्यान्सरहरू केमा आउँछ त? सार्कोमामा पर्छ। यो चाहिँ थाहा पाउनु पऱ्यो है तपाईँहरूले। सो नोटहरू लेख्नुहोस् त, तपाईँहरू सबैले बनाउनुहोस् त नोटहरू के कस्तो हो। आफूले बनाएको नोट भनिन्छ नि त लङ लास्टिङ र वेल म्यानर हुन्छ है, पढ्न पनि सजिलो हुन्छ नि त हरेक मान्छेलाई पनि होइन, बुझेको हुन्छ, लेखेको हुन्छ। सो तपाईँहरूलाई केही गाह्रो मान्नु पर्दैन कि आफूले नोट बनाउनुहोस्, पढ्नुहोस्। So if you are studying now, आज पढेको छौ भने भोलि केही न केही आफ्नो लाइफमा परिवर्तन हुन्छ नै। आज गीत गाएर बसेका छौँ भने पछि भोलि सिङ्गर बन्नेछौँ, आज पढेका छौँ भने भोलि रिडर बन्ने हुन्छ, केही लेख्छौ, दुनियाँलाई केही न केही दिन्छौ, देखाउँछौ, अन गर्छौ होइन। सो अर्को भनेको आउनुहोस् 2 नम्बरमा लिम्फोमा, LYMPHOM। के हो त वास्तवमा लिम्फोमा भनेको? लिम्फोमाको बारेमा पनि लेखौँ। यस्तो cancer which start from our lymphatic system, हाम्रो लिम्फ्याटिक सिस्टमबाट स्टार्ट भएको क्यान्सरलाई हामीले के भन्छौँ भन्दाखेरि लिम्फोमा भन्छौँ। सो लिम्फ्याटिक सिस्टम भनेको यस लिम्फ्याटिक सिस्टममा के हुन्छ भन्दाखेरि यसमा it refers to the धेरै लिम्फ नोडहरू हुन्छ होइन। लिम्फ नोड्समा के हुन्छ भन्दाखेरि लिम्फ फ्लुइडहरू हुन्छ, लिम्फ फ्लुइडहरू हुन्छ। यो लिम्फ फ्लुइडहरूको काम के हो भन्दाखेरि हाम्रो बडीमा हरेक सानो सानो लिम्फहरू हुन्छ नि, यहाँ हुन्छ, घाँटीमा हुन्छ, सोल्डरहरूमा, त्यो लिम्फ लिम्फ्याटिक सिस्टमको काम के हो भन्दाखेरि हाम्रो बडीको डिफेन्स मेकानिजमलाई स्ट्रङ बनाएर राख्ने होइन। सो यो चाहिँ काम गर्छ। It helps it lymph node and vessels helps in the हाम्रो भेसल्सहरूमा, ब्लडको भेसल्सहरूमा पाउने है। लिम्फ्याटिक सिस्टममा लिम्फ नोड र ब्लड भेसल्सहरू पर्छ, which helps in the movement of lymph fluids. त्यहाँ भएको लिम्फ फ्लुइडहरूलाई मुभमेन्टको काम कसले गर्छ त? लिम्फ्याटिक सिस्टमको काम हो है, लिम्फ फ्लुइड्सहरू मुभमेन्ट गर्नु। त्यसपछि लिम्फोमा, ल्युकेमिया, ल्युकेमियालाई अर्को नाम पनि हामीले भन्छौँ ब्लड क्यान्सर है। के चाहिँ यो one of the very danger हो है ब्लड क्यान्सर भनेको। ब्लड क्यान्सर भनेको के हुन्छ भन्दाखेरि हाम्रो बडीमा जति पनि ब्लडहरू बनिरहेको हुन्छ नि त्यो सबै ब्लडलाई क्या डिस्ट्रोय गरिरहेको हुन्छ कि, त्यसलाई हामीले के भन्छौँ त? ब्लड क्यान्सर भन्छौँ। सो एबनर्मल यसमा के यो कस्तो कन्डिसन हो भन्दाखेरि एबनर्मल इन्क्रिज इन डब्लुबिसी। हाम्रो बडीमा भएको जति पनि नर्मल डब्लुबिसी 7000 देखि 11,000 per cubic millimeter of blood WBC पाइन्छ नि 1 क्युबिक मिलिमिटरमा, त्यसमा के हुन्छ भन्दाखेरि 11,000देखि लिएर 24,000, 50,000, 2 लाख, 3 लाख फत्तै बढिदिन्छ। यदि नर्मलभन्दा एकदम डबल त्रिपल होइन 20 टाइम्स धेरै भइरहेको छ भने त्यस्तो हामीले के सङ्केत गर्न सक्छौँ त्यो उसको बडीमा एकदम डब्लुबिसी धेरै बढिरहेको छ, बोन म्यारोले धेरै आरबिसी डब्लुबिसी बनाएर डब्लुबिसीको मात्रा यदि प्रोडक्सन भइरहेको छ भने त्यसलाई हामीले के भन्न सक्छौँ? बोन म्यारो, त्यसलाई भन्छौँ ब्लड क्यान्सर होइन, चाहिने भन्दा पनि ब्लड धेरै बढ्ने है। So due to the excessive formation of bone marrow, केले गर्दा हुन्छ त यो एक्सेसिभ? हाम्रो ब्लडमा भएको बोन म्यारो कहाँ पाइन्छ त? ठुलो ठुलो हड्डीहरूको बिचमा excessive formation of bone marrow. Bone म्यारोले नि के गर्छ भन्दाखेरि हाम्रो बडीमा भएको ब्लडहरूको फर्मेसन गराउने हो है। So site of bone excessive formation of bone marrow, bone म्यारोले के भइदिन्छ भन्दाखेरि एक्सेसिभ फर्मेसन बोन म्यारो हुन बित्तिकै के हुन्छ भन्दाखेरि डब्लुबिसी धेरै बनाउँछ र डब्लुबिसी धेरै हुन बित्तिकै के भइदिन्छ, that is called as blood cancer है। सो डब्लुबिसी धेरै हुन बित्तिकै हाम्रो ब्लडमा के हुन्छ भन्दाखेरि जब सेल्सहरू चाहिने भन्दा धेरै सेल हुन बित्तिकै त एबनर्मल भइ नै हाल्यो नि होइन, त्यसलाई हामीले ल्युकेमिया अथवा ब्लड क्यान्सर भन्न सक्छौँ। त के कसरी डायग्नोसिसहरू हामीले गर्न सक्छौँ, डायग्नोसिसको बारेमा पनि भन्नुहोस्। डायग्नोसिस क्यान्सरको लागि त फर्स्ट एन्ड the specific एकदम हिस्टोप्याथोलोजिकल टेस्ट है। हिस्टोको मिनिङ के हुन्छ? टिस्यु। हिस्टोप्याथोलोजिकल टेस्ट। हिस्टोप्याथोलोजिकल टेस्टमा के हुन्छ भन्दाखेरि जहाँ पनि हाम्रो बडीमा भएको एबनर्मल सेल हुन्छ नि, जस्तै यो हात थियो अरे, यो हात थियो होइन, यो हातमा के हुन्छ भन्दाखेरि यस्तो केही ट्युमरहरू निस्किनु। सो यो ट्युमरबाट के हुन्छ भन्दाखेरि केही सेल्स र टिस्युहरू काटेर निकालिन्छ। सो त्यो त्यस that is called biopsy. Biopsy भनेको त्यसलाई काटेर रिमुभ गरेर निकाल्ने र बायोप्सी गरेर के हुन्छ भन्दाखेरि हिस्टोप्याथोलोजिकल टेस्टमा पनि बायोप्सी पर्छ। बायोप्सीमा के हुन्छ भन्दाखेरि tissue taken and examination. टिस्युलाई के गर्छ भन्दाखेरि डाइरेक्टली त्यो पार्टबाट एबनर्मल ग्रोथ अफ सेलबाट के हुन्छ भन्दाखेरि त्यहाँबाट काटेर निकालेर अनि त्यसलाई माइक्रोस्कोपमा होइन त्यसलाई इक्जामिन गर्छौँ भने that is called as biopsy भन्छौँ है। डाइरेक्ट यो एकदम के हुन्छ भने कन्फर्मेटरी टेस्ट हो बायोप्सी भनेको। सेल्सलाई लिएर काटेर निकालेर देखिन्छ भने यो क्यान्सर सेल हो कि होइन भनेर that is called एकदम कन्फर्मेटरी टेस्ट हो नि त। एकदम यो के हुन्छ भन्दाखेरि यसको भरपर्दो एकदम धेरै हुन्छ है। सो यो कन्फर्मेटरी टेस्ट पनि हामीले भन्न सक्छौँ, प्रायः यसको चान्स धेरै हुन्छ। अर्को भनेको सपोर्टिभ टेस्टहरू के के गर्न सक्छौँ त क्यान्सरको केसमा? हामीले एक्सरे गर्न सक्छौँ होइन, नर्मल एक्सरे गर्न हेर जुन पार्टमा सेल्सहरू एकदम त्यस्तो कुरो छ भने एक्सरे गरेर हेर्छौँ के कस्तो छ भने त्यसको कन्डिसन होइन। त्यसपछि सिटी स्क्यान गर्छौँ, एमआरआई गर्छौँ होइन। यस्तो सानो सपोर्टिभ टेस्टहरू दिन्छ। But the one of the very important test is biopsy. Biopsy भनेको प्रायः कन्फर्म नै हुन्छ है। सो यति थाहा पाइसकेपछि अब के कस्तो कारणले, हाम्रो कारण त हामीले भनेन, कारण के कस्तो कारणले यो भइरहेको छ त? The first one is the carcinogen भइ नै हाल्यो होइन। कार्सिनोजेन्स, हाम्रो कार्सिनोजेन भनेको यस्तो फ्याक्टर हो जसले गर्दा क्यान्सर हुन्छ। एक्सरे र युभी रेजहरूले गर्दा होइन, स्किन क्यान्सरहरू युभी रेजले गर्दा, अल्फा र बिटा रेजहरूले, यस्तो रेजहरूले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो स्किन र बोन्सहरूमा प्रायः छेरेर यो भेरी हार्मफुल रेजहरू हुन्छ होइन। सो जसले गर्दा के हुन्छ भन्दाखेरि यिनीहरूले गर्दा पनि क्यान्सर भइरहेको हुन्छ। That's why x-ray रुममा के हुन्छ भन्दाखेरि सबैलाई जान नदिनुको कारण पनि के हो र जानु पनि हुँदैन, म बाठो बनेर जान्छु भनेर कहिले पनि त्यस्तो नगर्नु है। हाम्रो it will be very, हाम्रो एकचोटि एमआरआई सिटी स्क्यान गर्छौँ भने के हुन्छ भन्दाखेरि हाम्रो बडीमा धेरै जसो इम्युनिटी पावर केही न केही के भइदिन्छ, घट्दो रहेछ। किन घट्छ भन्दाखेरि हाम्रो यसले के गर्छ भन्दाखेरि नेचुरल डिफेन्स मेकानिजमलाई पनि यसले किल गरिरहेको हुन्छ, घटाइरहेको हुन्छ है। सो नचाहिँदो कुरामा एक्सरे रुममा जानु, सिटी स्क्यान गर्नु, एमआरआई गर्ने काम चाहिँ नगर्नु होला। सो यसको ट्रिटमेन्टहरूमा आउनुहोस्। ट्रिटमेन्ट र म्यानेजमेन्ट के कस्तो गर्छ त? अब सबैलाई थाहा छ क्यान्सरको एकदम स्पेसिफिक र 100% ट्रिटमेन्ट छैन, तर त्यसलाई बचाउन सक्छ, केही टाइमसम्म लम्ब्याउन सक्छ। The first one is the टाइममै उपचार गरायो भने के हुन्छ भन्दाखेरि मान्छे मजाले बचेर रमाउन पनि सक्छ। सर्जरी भनेको के हो भन्दाखेरि त्यहाँ स्पेसिफिक भएको पार्ट्सलाई के गर्छौँ, पार्ट is remove होइन, यानि त्यसलाई काटेर फाल्नु प्रोसेसलाई हामीले के भन्छौँ त सर्जरी भन्छौँ है। काटेर फाल्ने प्रोसेस हो है। सो रेडिएसन भनेको सबैलाई थाहा हुन्छ, एक्सरे रेडिएसनहरू दिने, युभी रेडिएसनहरू दिनेको काम के हो भन्दाखेरि radiation is given to kills the abnormal growth of cell भनेको त्यो सेल्सहरूलाई एबनर्मल क्यान्सर सेलहरू हुन्छ नि, एबनर्मल सेल्सहरू, त्यसलाई के गर्छ भन्दाखेरि रेडिएसनको माध्यमले, युभी रेजहरूको माध्यमले के गर्छ भन्दाखेरि त्यसलाई किल गर्नु, that is called as radiation है, radiation process. So then after के हुन्छ भन्दाखेरि केमोथेरापी। केमोथेरापी भनेको के हुन्छ भन्दाखेरि केमोथेरापीमा use of drugs औषधिहरू to kill the cancerous cells. Cancerous सेलहरूलाई केही किल्सहरू गर्नलाई, तिनीहरूको डेभलपमेन्ट अफ एन्ड ग्रोथलाई रोक्नको लागि, क्यान्सरस सेल्सहरूको डेभलपमेन्ट र ग्रोथको रोक्नको लागि, उनीहरूलाई मार्नको लागि के हुन्छ भन्दाखेरि यदि केमिकल्स यानि ड्रग्स युज गर्छौँ भने त्यस्तो प्रोसेसलाई हामीले के भन्छौँ, केमोथेरापी है। सो अर्को के हुन्छ भन्दाखेरि रेडियोथेरापी भइ नै हाल्यो।
केमो भइ नै हाल्यो हैन। सो अब हेरौँ one of the very important topic है, one of the very important जुन चाहिँ प्राय कम्पिटिटिभ इक्जाममा पनि सोधिरहेको हुन्छ, कमन इन्ट्रान्सहरूदेखि लिएर अरू इक्जामहरू, लोकसेवाको इक्जाममा। सो मोस्ट कमन भनेको मोस्ट कमन क्यान्सरहरू चाहिँ हेरिहाल्नुहोस् है, मोस्ट कमन। सो फर्स्टमा लेख्नुहोस् मेलमा जेन्डरको केस हेर्नुहोस्, then after world wide हेर्नुहोस्, अनि then after हाम्रो नेपाल हेर्नुहोस् है। यो चाहिँ हेर्नुहोस्, जेन्डरमा पहिला सबभन्दा मेल लेख्नुहोस् हैन। मेलमा वर्ल्ड वाइड सबभन्दा धेरै मोस्ट कमन क्यान्सर भनेर सोध्यो भने you have to write the lungs cancer, लङ्सको cancer, हामी फोक्सोको क्यान्सर। तर नेपालमा सबभन्दा मेलमा हेर्ने भनेको के हुन्छ भन्दाखेरि पेटको समस्या, पेटको cancer, gastric cancer. Gastric cancer भनेको एकदम चाहिँ कमन हुन्छ, मोस्ट कमन क्यान्सरहरूमा पाइन्छ है, बुझ्नुभयो। अब फिमेलको केसमा हेरौँ, फिमेलमा वर्ल्डमा कम्पेरिजन गर्दाखेरि फिमेलमा के हुन्छ भन्दाखेरि ब्रेस्ट क्यान्सर भनेको वर्ल्ड वाइड सबभन्दा धेरै क्यान्सर हुने भनेको ब्रेस्टको क्यान्सर हो है, अनि गर्ल्सहरू महिलाहरूमा हुने ब्रेस्टको क्यान्सर। Then after के हुन्छ भन्दाखेरि सर्भिकल क्यान्सर हाम्रो नेपालमा कमन भइरहेको चाहिँ के छ, पाठ्यघरको समस्या, पाठ्यघरको क्यान्सर। त्यही भएर त अहिले पाठ्यघर सर्भिकल क्यान्सरको विरुद्धमा के लगाइरहेको छ, भ्याक्सिनहरू टिनेजमा लगाउनुको कारण पनि त्यही हो है। सो अर्को भनेको चिल्ड्रेन अभियान चलिरहेछ नि सर्भिकल क्यान्सरको विरुद्धमा हैन, भ्याक्सिनहरू लगाउने। ब्लड क्यान्सर बच्चाहरूमा वर्ल्ड वाइड भनेको बच्चाहरूमा सबभन्दा कमन क्यान्सर देख्ने भनेको ब्लड क्यान्सर हो। अनि के हुन्छ भन्दाखेरि हाम्रो नेपालमा के हुन्छ भन्दाखेरि लङ्स क्यान्सर, बच्चाहरूलाई लङ्स क्यान्सर भनेको कमन देखिरहेको छ हैन। धुम्रपान, फोहोर मैलाले गर्दा के हुन्छ भन्दाखेरि एक्सेसिभ युज अफ केमिकल्सले गर्दा हैन। सो ब्रेस्ट क्यान्सर भनेको अब हेर्नुहोस् त, अब अर्कोबाट है, it is common. Breast cancer केमा कमन छ भन्दाखेरि मोस्ट कमन केमा हुन्छ, most common among nulliparous woman. Nulliparous भनेको के हो भन्दाखेरि यानि बच्चा नजन्माएको यदि महिला छ भने, नो बर्थ यानि बिहे गरेकै छैन अहिलेसम्म, के हुन्छ भन्दाखेरि बच्चा जन्माएको छैन भने त्यस्तो महिलालाई हामीले न्युली प्यारस फिमेल भन्छौँ। न्युली प्यारस फिमेलमा के हुन्छ, ब्रेस्ट क्यान्सर धेरै के हुन्छ भन्दाखेरि कमन भइसकेको हुन्छ। That's why the breast massage is always done भनेको के हुन्छ भन्दाखेरि उनीहरूको ब्रेस्ट म्यासेज टाइममा नगरेर के हुन्छ भन्दाखेरि ब्रेस्टमै के हुन्छ भन्दाखेरि यस्तो ब्रेस्टमै के हुन्छ भन्दाखेरि सानो सानो गिर्खाहरू पलाउनु हैन, त्यही भएर के हुन्छ भन्दाखेरि यस्तो गिर्खाहरू बन्दै जान्छ, जसले गर्दा के हुन्छ पछि भन्दाखेरि यही सेल्सहरू त्यो मजाले टाइममै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो आउनु र जानु कमन हुन्छ, तर रियरली केसमा के भइदिन्छ यो यही ट्युमरहरू के भइदिन्छ क्यान्सरमा पनि परिवर्तन भएको देखिरहेको हुन्छ है। सो that's why, बुझ्नुभयो। ल यस्तो अर्को भनेको के पायो भन्दाखेरि सर्भिकल क्यान्सर। सर्भिकल क्यान्सर भनेको सबभन्दा कमन कहाँ हो त, यो चाहिँ थाहा पाउनु पर्यो। It is most common, सबभन्दा धेरै कमन कहाँ पाएको हामीले देख्छौँ भन्दाखेरि cervical cancer is most common in multiple birth female है। जो चाहिँ जुन फिमेलले के हुन्छ भन्दाखेरि मल्टिपल भनेको धेरैपल्ट बच्चा जन्माइसकेको छ भने त्यस्तो फिमेलहरूमा के हुन्छ भन्दाखेरि सर्भिकल क्यान्सर एकदम कमन भइरहेको छ। मल्टिपल बर्थ दुई अथवा दुईभन्दा बढी बच्चा जन्माइसकेको छ भने त्यस्तोमा के हुन्छ भन्दाखेरि सर्भिकल क्यान्सर चाहिँ धेरै जसो केस देखेको पाइन्छ है। सो अरू then after अरू एक दुईवटा अब एउटा कुरा सोध्छु तपाईँहरूलाई, प्याप स्मियरको नाम सुन्नुभएछ, के हो त प्याप स्मियर भनेको है? ल भन्नुहोस् त, प्याप स्मियर भनेको के हो? It is the screening test है फर सर्भिकल क्यान्सर। सर्भिकल क्यान्सरको लागि के हुन्छ भन्दाखेरि एउटा स्क्रिनिङ टेस्ट यानि चेक जाँच गर्नको लागि सर्भिकल क्यान्सर हो कि होइन भनेर एउटा किट जस्तै स्मियर टेस्ट गर्छ होइन, that is called Pap smear है। स्क्रिनिङ भनेको चेक के होइन, कम्युनिटीमा गएर सिधै किटले चेक गर्ने, that is called. अर्को भनेको म्यामोग्राफी, MAMO mammography. Mammography भनेको एउटा ब्रेस्टको एक्सरे हो के। Mammography is the screening test of के हो त, it is the mammography is the screening test for the breast क्यान्सरको लागि एउटा स्क्रिनिङ टेस्ट हो है। यो चाहिँ गरिन्छ एक्सरे, ब्रेस्टको एक्सरे गरेर देखिन्छ कि कुनै त्यो गिर्खाहरूले गर्दा क्यान्सर भएको छ कि छैन। यो यसरी चेक चाहिँ एउटा सङ्केत मात्रै गर्ने हो, प्रोभाबिलिटी मात्रै गर्ने हो, अरू चाहिँ त्यसमा खासै केही छैन। सो यति हामीले पढ्नुपर्ने कुरा भनेको यति नै थियो। नोट बनाउनु होला, पढ्नु होला, इक्जाममा पनि सोधिरहेको हुन्छ, कम्पिटेटिभ इक्जाममा पनि सोधिरहेको छ, इक्जाम पनि आइरहेछ। So don't worry, just stay positive and do how much you can. भनेको म आज कति गरेँ भन्ने कुरामा म्याटर नगर्नु कि म कतिसम्म गर्न सक्छु र अरूभन्दा कति राम्रो गरिरहेको छ त्यसमा म्याटर गर्ने र आफूलाई इम्प्रुभ गर्दै जानुहोस्। यो होइन कि म यो नराम्रो छु, राम्रो छु, अरूलाई इम्प्रुभ गर्नुभन्दा पनि आफूलाई इम्प्रुभ गर्नु। Okay, thank you for watching this video and see you in next class. Okay guys, okay, good night.